हेलो साथीहरू, सबैजना नमस्ते, झोरले गुड मर्निङ है। आज चाहिँ म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला आशा छु। अनि हिजो आज चाहिँ काम नभएर खडेरी दह्रो लगाइरहेको साथीहरू, खडेरी लाएर अनि मकै छर्न नि पाएन। खडेरीले अब छरे पनि त मर्ला कि निस्किन्न कि उम्रिन्न कि भन्ने डर, अनि काम छैन। हिजो आज आराम गरेको छ, बसेको छ, अनि काम छैन हिजो आज। अनि आज चाहिँ म किन भ्लग सुरु गरेँ नि, अनि के अरे कुखुरा काट्न जाँदैछु कि अब तरकारीको अभाव छ, अनि खडेरी लाएर हो फलफुलहरू पनि केही उम्रेको छैन, बिरुवाहरू पनि, अनि तरकारी एकदम अभाव भएर अनि घरकै लोकल कुखुरा काटेर खाऊँ, तरकारी किन किन्ने बजारको आलु मस्याउरा कति खाने भनेर अनि कुखुरा काट्न जाँदैछु। अनि कन्टेन्ट पनि थिएन कि एउटा नि केही, अनि कन्टेन्ट पनि बन्छ, भिडियो पनि बन्छ, खाऊँ भने अब मिठो मिठो खानु पऱ्यो नि त। अब के गर्ने, अब बल भइसक्यो, बल काम नभए पनि मिठो मिठो खानुपर्छ। कति आलु मस्याएर खाने है बजारको मात्रै, कहिले कहिले त मासु सासु पनि खाऊँ भन्ने चाहन्छ चाहिँ है। यता चाहिँ बुढीले पानी तताउँदैछौँ, यसलाई झिझा झिझा दाउराले पानी उम्लिन लागिसकेको रहेछ कान्छी। यता बुढीले दाउरा लिएर आउँदैछौँ है भने यतातिर छोरी चाहिँ के गर्दैछ भने किन पानी, ए छोरी के गरेको नानी? खुट्टा धुन लगाएको? ल नमस्ते भनिदियो ल सबैलाई, यता यता ल छिटो नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ, नमस्ते गरिदेऊ छिटो, नमस्ते गर छोरी, ल नमस्ते गर, ल ल नमस्ते गर, ल नमस्ते गर यता। हेलो गाइज भन, म सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ भन न।
हामीसित पोथी काटेर खाने रे पोथी ज्वाइँले। पोथी धेरै भएर पोथी
अन्डा पार्नै ला
यही बेला त खाने हो नि, तर सुहाउँछ भन्ने पहिल्यै थाहा भइसक्यो कि भयो। धेरै त नदिनौ।
समाउँछ भनेर थाहा भइसक्यो कि
तर्के खाना लेखा छैन कि के हो? आउनु न उताबाट, के हो यता ल्याउनु त्यसलाई।
यसले थाहा भइसक्यो कि।
आयो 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 आयो, लखेत नै पर्ने भयो।
नानी पानी नफाल
आज तेरो अन्तिम दिन रहेछ क्या, हामी मासु खानु पर्यो, तिउन भएन।
ल वा
कहाँ समाम समाम यहीँबाट जाँदा नि कस्तो होला क्या म।
ल ल्याइयो यसको पालो आज।
कुखुरा नकरा तँलाई नि चण्डीपुर नै आउँदैछ अब यो भालेलाई। तरकारीको अभावले गर्दाखेरि घरमै पालिराखेको पोथी खाइदिनु पर्यो आज।
यस्तो गाई छैन कि यस्तो गाई चाहिन्छ के भनेको। ओए गाई गाई छोड्ने मान्छे ओए।
धोको अचानक त्यता त मासु काट्ने होइन के होइन के धोइरह।
सबै बनाएर तयार भएर
तयार भएको अन्डा है मान्छे कति राम्रो भएको है। फुल्ने फुल्ने निकाल्ने निकाल्ने बेला भएको छ है।
निकाल्ने थियो होला, कतिवटा चल्ला काट्थ्यो, हामीले खाइदियो, पाप गरेछ।
पापै गरेछ क्या होइन, पाप पाप भन्दैन यस्तो, पाप गरेको भए त ऊ हुन्छ नि त, कसैले खान्थेन नि त, यसलाई पाप भन्दैन, खाने चिज हो नि त। यति राख्नु। वाउ
जिरा पुरानो
ट्याक्क बुढीले चाहिँ यहाँ खाना पकाउन लागेको छ। ए तरकारी
मासु भन्नु के का तरकारी
गाउँमा बसेर ग्यासमा पकाउनु पर्छ है, के गर्ने अब।
गर्मी भएको क्या, आँगन बस्ने गर्मी भएको।
गर्मी भयो। खुट्टा त सिँगे पल्लो पल्लो देखिया त।
म खाने हो कि यस्तै पकाएको के म खाने हो।
खुट्टा धेरै हिँड्न सक्छ भनेर।
एकछिन यत्तिकै छोडिदिने। यता बाख्रा पनि घाँस त यति मात्र रहेछ, काट्न जानु लगाएको।
पुग्दैन क्या अलिकति दिनभरि
यति मात्र छ। बाख्रा बढेर आजभोलि चाहिँ घाँस धेरै चाहिन्छ है।
घाँस काट्नु पऱ्यो।
हस्, म चाहिँ तरकारी पकाउँदै गर्छु। ल यत्तिकै भएपछि अब चाहिँ गोलबेडा हाल्ने तयारी। ल टक्क लगाएर चाहिँ गोलबेडा हालिदिएँ मैले। गोलबेडा हालेर ओ जम्मै क्यामेरामा पनि सबै एकछिन यत्तिकै ढक्कनमा बफाएर छोडिदिन्छु। गोलबेडा सँगसँगै यो मैले चाहिँ प्याजको पात पनि हालिदिएँ। यो प्याजको पात भिडियोको त ल अहिले चाहिँ मसला सबै टमाटर समाटर हालेर मैले चाहिँ यसको झोल बनाएर उम्लिनको लागि छोडिदिँदैछौँ। हामी चाहिँ गाउँघरतिर लोकल कुखुराको चाहिँ झोलै खाने भन्छौँ, त्यसैले मैले त झोलै बनाइदिएँ। यत्तिको बनाएर टक्क ढक्कने लाएर एकछिन उम्लिनको लागि छोडिदिन्छौँ। यता दाल पनि छ।
चट्ट लगाएर हामी चाहिँ अब खाना लागेको खाना।
पहिला छिमेकी
ल पहिला उता कान्छामालाई दिन्छौँ। बाबु आऊ त, उता पुऱ्याइदेऊ।
आमाहरूलाई अलिकति मासु चाख्नु दिएर सानो।
वाउ झोल त बाबु ल आमालाई उता ल्याउ त, ल देऊ त्यो
धन्नै छोडिदिएको ल्याउ त भनेर।
ल उता आमाहरूलाई दिएर जाऊ। गाउँमा बाँडी चुडी खानुपर्छ कि कहिले उता कहिले उता, सबै कान्छीमाहरूकै बटुको त्यो पनि है।
त्यो हामीलाई हिजो मासु ल्याइदिएको
हिजो हामीलाई माछा ल्याइदिएको थियो चाहिँ है कान्छीमाहरूले, गङ्गाटा माछा भएर एक ठाउँ गङ्गाटा एक ठाउँ माछा ल्याइदिएर दुई बटुको उनीहरूकै हो कि। ल जाऊ दिएर आऊ है खाना खाने है।
ज्ञानी हो नि नानी त है।
किन लोको माम खाने बेलामा ज्ञानी मान्छे यता हेर त, ल माम खाऊँ ल।
भन्दैन झन् त्यसो नभन्नु।
तिमी खुट्टा चपाउने हो? खुट्टा चपाउँछ चपाउँदैन? ल यो बाबुलाई होइन अहिलेसम्म सोल्टीलाई। ल यतापट्टि आऊ, ल यता आऊ। मम्मी चाहिँ त्यता बस्छ, हामी तिनजना यता बसिन्छौँ है। ल यहाँ बस, मिलेर बस छोरी, मिलेर बस। ल भर्खर चकटी ल्याउनु नि, छोरी यो ज्ञानी मान्छेलाई ल यो ल कुना बसी रोइ रोइ मायालुले खोइ खोइ।
ल जिस्काउनु भने झन्
यहाँ राख, यहाँ राखिदेऊ। लडिक छ भात खानुपर्छ, झ्याम्की झ्याम लगाएर मासेर भात।
नानीलाई हालिदिउँ पहिला, हालिदिउँ खानु मासु, मासु खानु पिरो छ नि कति पनि
चिची खान्न तिमी? किन चिची नखाने? खाऊ न।
त्यत्तिकै रोको, कसैले केही नि गरेन। खाऊ कि है, मासु नै खान्छ।
ल यहाँ हालिदियो ल। चिची खाने बेला किन रोको? हाल्नुपर्छ नि त। होइन नि। यता चाहिँ हामी बाउ छोरा
पानी ल जाऊ छोरो जाऊ बहिनीको लागि।
ठुलो मान्छे।
बाबुलाई खै अहिले हड्डी नखाइदेऊ बाबालाई है।
पानी यहीँ छ कि बाबु? म त लिएर के कप
दाल पनि पकाएको छु।
दाल पनि अझै।
बाबुलाई दाल नभए हुँदैन नि,
गाउँमा बसेर रातो दाल खानुपर्छ साथीहरू यिनीहरूलाई। लगाउँछ मास अब एक कति वर्षमा सकिन्छ? ए वर्ष अरे महिनामै सकिन्छ, यत्रो वर्ष एक दुई महिनामै सकिन्छ।
भएन नि त यसपालि मास।
ल म हालिदिन्छु ल। चिसो पानी खान्छ, चिसो पानी
नानी
नानी, चिसो पानी खान्छ है।
दाल खाने होला नि है, दाल हालिदिउँ। तातो त भइहाल्छ नि अनि म सेलाइदिइहाल्छु नि अहिले। मम्मीले सधैँ सेलाइदिन्छ त नानीलाई।
सुरु गरिसकेको छ। कतिको मिठो छ बाबु मासु? एकदम वान टेस्ट।
एकछिन है, एकछिन है, म हालिदिन्छु ल।
हाल्दै हाल्दै जहाँ भयो नि।
कति खाने हो?
ग्रेभी हाल न, ग्रेभी हाल, ग्रेभी।
हालिसक्यो ग्रेभी स्रेभी।
ल भयो ल।
हामी चाहिँ खुट्टा खान्छौँ, म चाहिँ हड्डी हड्डी खाने हो। मलाई चाहिँ हड्डी नै मनपर्छ मासुको। हड्डी चपाउनुको मजा छुट्टै छ नि, बेग्लै छ नि। नानी मासु नखाने? छोरीले चाहिँ मासु नखाने अरे कति पनि। छोरीलाई चाहिँ दाल भात भइपुग्यो। यिनले पनि खान्थेन, आजभोलि मात्रै खान थालेको है मासु। कस्तो कोल्टे बसेर खाएको हो र, अलि मिलेर खान।
छोराछोरीको भाग साथी म सबै खाइदिन्छु नि
थाल अलि नजिकमा।
होइन।
हजुर झोल साह्रो रहेछ। म खुट्टा मजा लाग्छ, मजा लाग्छ।
नानी चिची खाने नखाने? औ चिची माम पनि छ।
कस्तो मजाले खान्छ मेरो छोरीले माम। मिठो भएको छ नु? अघि त खाना भन्दै थियो, अहिले सबैले खाएको देखेर मासु नि खान मन लाग्छ। नखाऊ माम, मजाले खाऊ त।
हामी जम्मै माम खाऊ, माम पनि खाऊ है सबै।
कति ज्ञानी छोरी ल, मिठो गरेर खाऊ ल। किन लाग्यो त सोल्टी?
हड्डी जतिमा
खानासँग मासु खाएर हड्डी जति रे।
होइन सबै।
के रे? के भनेर मैले?
हड्डी नसकेको जति बाबालाई दियो भने चाहिँ हड्डी जति खाएको छ सबै मलाई हालिदिएछ कि बुढीमा राख्नु त।
कस्तो आँट हो कि यो बाबु, आँट हो।
हड्डी त जम्मै
अनि मासु जति खाइसक्यो त बाबाले नि हड्डी मात्र त के खानु हो र भनेको, कस्तो कुरा गर्छ
अहिले त राम्रो दिएछ कि, अघि त के यस्तै दिएछ कि यसो छिलिरहेको
हो।
लास्टै आउँछ कि छोरोलाई अहिले।
ल माम खाऊ मजाले, माम खाऊ त एक गाँस ल मजाले खाऊ छोरी, खाऊ ल। मेरो छोरी कस्तो मजाले खान्छ।
कान्छी भ्याएन, हामी चाहिँ भ्याएर हात खुट्टा धोएर आइसक्यो ठ्याक्क। लास्टै ढिलो के तिमी त, धेर नखाऊ कि धेर नखाऊ।
झन् यस्तो मिठो चिज पाउँदा त के नखानु।
लास्टै हामी बाबु नानी सबै भ्याएर हामी टक्क भ्याएर सही समय हात पनि सुकिसक्यो। अझसम्म बुढी त लच्छारिरह मासु र भात त्यो भएर कि धेरै मोटाएको यात्रा भइसक्यो, मोटाएर बस्या
खाने नि हो, गर्ने नि हो, के गर्नु त, लागेको ज्यान कहाँ होला नि।
सापट्टि ढिन मिल्यो त है। म अलिकति ढिलो
खाना त मैले भन्दा तपाईँले धेरै खाइरहेको हुन्छ त मासुहरू त,
हो के अरे अब।
ज्यान अनुसार हुँदो रहेछ क्या है। अब
ल यो पनि हड्डी पनि चपाउँछ भाइ हुन्छ।
साह्रो साह्रो
ल है साथीहरू, हाम्रो आज चाहिँ यति नै। अब हाम्रो घरको खानापिना कस्तो भयो हेरिदिनु होला प्लिज लास्टसम्म।
हेरिदिनु भएकोमा धन्यवाद भन्नु नि लास्टमा पनि के को र।
ल हेरिदिनु भएकोमा धन्यवाद। मलाई त आउँदैन के लास्ट इन गर्न आउँदैन, स्टार्ट गर्न आउँदैन, भर्खर भर्खर है यस्तो भर्खर भर्खर भने के भने नपढेपछि यस्तो हुँदो रहेछ मान्छे जमानामा पढिएन साथीहरू। अनि म त त्यही भएर के कहिले कहिले यसो टेन्सन लाग्छ क्या, पढ्नु पर्ने छ भने त दिमाग नभएपछि फेरि जति पढि नहुँदो रहेछ क्या। 9 क्लासमा त 3 चोटि फेल भएको म 9 क्लास,
झन् धेरै पढेर भएको दिमाग यस्तो,
त्यो जरा जस पास जस पास जस पास हुँदै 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 9 क्लाससम्म पुग्यो। त्यो बेला 3 चोटि फेल भएको, 3 चोटि पढाएको छ फेल, पढाएको छ फेल, पढाएको छ फेल।
झन् धेरै पढेर दिमाग यस्तो।
अनि आखिर उपाय नभएर बिहा गरेर ट्याक्क घर जमाएर बसेको साथीहरू म चाहिँ। त्यही भएर मलाई इन गर्न आउँदैन, सुरु गर्न आउँदैन साथीहरू। जे छ है त्यहाँ म पनि विदेश जानु मन लाग्छ साथीहरू, सबैजनाले भन्छ बाबालाई घर बोलाउनु घर बोलाउनु भन्छ यहाँ चाहिँ मलाई कि जसले नि अब हामीलाई पनि रहर छ नि त कमाउनु जाने, के गर्ने अब पढाइ छैन, अझ पढाइ खोज्छ। हाम्रो बाबा जमानैदेखि गइरहेको भएर जान पाइरहेको छ। अब आजकल त पढाइ खोज्छ, अब मलाई त अब कतै गए पनि रिटर्न फर्काइहाल्छ।
म त खाडी बेल्चा चलाउनु मात्रै जाने भन्नु।
अब बेल्चै चलाउँदैन खानेमा होइन, बेल्चा चलाउँदैन पनि पाउँदैन। अझ त पढाइ चाहिन्छ क्या, जता गए पनि पढाइ हो। अब अनि अब पढाइ नभएपछि अब घरमै किसानी गर्ने बस्ने आनन्द छ, यस्तै छ जिन्दगी। खानापिन कस्तै जस्तो जस्तो भए पनि खाना र लाउन चाहिँ पाएकै छ होइन, पैसा सैसा नभए पनि त्यही हो। अब खुसी छौँ जे भए पनि घरमै बसेर। अब यताउति जान सकिएन है साथीहरू। अनि नेपालमा जब गर्न जाऊँ भन्यो भने अब त्यही हो, अब होटेलमा, होटेल लाइनमा हो, होटेल लाइनमा 10,000 दिन्छ, 10,000ले मलाई घर परिवार चलाउनु पनि पुग्दैन है। अरू वरिष्ठ वरिष्ठ काम गर्नु त्यसो गर्न सक्दैन, कुर्सीमा बसेर काम गर्नै सक्दिनँ मैले। त्यही भएर घाँस काट्ने हो, गोरु चराउने हो, जोत्ने हो साथीहरू, त्यही हो। ट्याङ्ग लाइफमा बाख्रा पालिया अलिकति, गोरु छ अलिकति, त्यही हो। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद साथीहरू सबैजनालाई। अब मिन्जोलाई केही भन्नु छ भने कमेन्ट ट्याङ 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 हान्नु होला, सल्लाह सुझाव दिनु होला,
सल्लाह सुझाव दिनु होला, अझ राम्रो गर्न सकौँ।
हाम्रो परिवारलाई सल्लाह सुझाव दिनु होला कमेन्टमा। यही भन्न चाहन्छु। धन्यवाद। ल बाई बाई, आजलाई यति नै।